सुदन गुरुङजीले चाहिँ तपाईँको यो समानुपातिकको जब उहाँहरूको एकता भइरहेको थियो त्यति बेला पनि समानुपातिकमा
उहाँहरूको एकता होइन, उहाँ त गेट लगाउनेवाला हो।
गेट लगाउने वार्ता सकेपछि, त्यो भङ्ग भइसकेपछि, जब राजनीतिक रूपमा एक भइसकेपछि समानुपातिकको लिस्ट जब तयार हुँदै थियो, सुदन गुरुङजीले चाहिँ तपाईँलाई म मधेसको एक नम्बरबाट चाहिँ त्यसमा राख्छु भनेर उहाँले भन्नुभयो।
समानुपातिक सूचीमा।
समानुपातिक सूचीमा। मैले चाहिँ होइन, मेरो नाम नराख्नुहोस् भने, होइन। त्यसपछि उहाँले होइन होइन तपाईँको नाम हामी राख्छौँ भन्दाखेरि मैले नराख्नुहोस् भने र फेरि कहीँ उहाँ सुदन गुरुङजीले या त्यहाँ राख्देला कोही भनेर मैले उहाँलाई टेक्स्ट पनि पठाएँ, मेरो नाम नराखिदिनु होला भनेर। त्यस कारणको मैले के भन्न खोजेँ भने हामी बिचमा शङ्काको विश्वासको त्यो आएको होइन, हामी राजनीतिक रूपमा चाहिँ एक ठाउँमा बस्न नसक्ने भयौँ।
किन? किनभने आज तपाईँले भन्नुभयो यी राजनीतिक दलहरू जसले तपाईँ संसदमा प्रतिपक्षको सम्मानै गरेनन्, संसदमा प्रतिपक्ष नराख्नु भनेको जनतालाई अपमान गर्नु हो, होइन?
हो।
जे गरे तपाईँलाई त यस्तो आजको दिनमा हेर्नुहोस् त, बालेन शाह मधेसको एउटा छोरो जसलाई प्रधानमन्त्रीको रूपमा रासोपाले प्रोजेक्ट गरेको छ, आज घन्टीको जे उभार देखिया छ, तपाईँले भनेका कुरा त पुरानो राजनीतिक शक्ति पनि होइन, युवाहरूको राजनीतिक दल हो, विकल्पको राजनीतिक दल हो। तपाईँ जन्मेकै जिल्लाबाट जन्मेको मान्छे प्रधानमन्त्री बन्दै हुनुहुन्छ र तपाईँ एक नम्बर समानुपातिकबाट सांसद भएर जानुहुन्छ। त्यो सजिलो बाटो नरोजेर यस्तो असजिलो बाटो चाहिँ किन रोजे?
त्यहीँनिर मेरो असहमति कहाँनिर भयो भने प्रधानमन्त्री घोषणा गर्नु मधेसको व्यक्ति, पहिलो मधेसको व्यक्ति प्रधानमन्त्री हुन्छ। हामी इमोसनसँग खेल्ने कोसिस गऱ्यौँ।
ओके,
फलानु व्यक्ति प्रधानमन्त्री हुन्छ या फलानु दलबाट प्रधानमन्त्री हुन्छ, त्यो दलको कार्ययोजना के छ, मधेसका इस्यु उहाँले के ल्याउनुहुन्छ, कि मात्र मधेसी देखाउने हो, सोपिस बन्नु छैन नि। मधेसका वास्तविक मधेसको मैले गाली खानु होइन, म वास्तविकता भन्दैछु।
तपाईँलाई गाली खानु छ? आजको दिनमा बालेन शाहको विरोध गरिरहनु भएको छ तपाईँ,
मैले विरोध गरेको होइन, मैले के भनिरहेको जुन उहाँको जुन क्रेज देखिएको छ अहिले, क्रेजलाई मतको रूपमा रूपान्तरण गर्न सक्ने तपाईँको पोलिटिकल म्यापको के छ त, रोड म्याप के छ त, कार्ययोजना के छ त, योजना के छ त?
कार्ययोजना के हो, देश बनाउने योजना के हो,
तपाईँले कहिले पनि सार्वजनिक गर्नु भएको छ कि मैले प्रधानमन्त्री बनाइदिने अनि भोलि फेरि अपमानजनक रूपमा तपाईँले निकालिदियो भने के गर्नुहुन्छ? त्यो सब मधेसको के भन्छ भावनासँग खेल्ने काम नगर्नुहोस् न। प्रधानमन्त्री बनाउने कुरा यसरी चाहिँ हल्का रूपमा गर्नु हुँदैन। प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ यो रोड म्याप लिएर म जाँदैछु, यो एजेन्डा छ हाम्रो, त्यसकारण चाहिँ तपाईँ आउनुहोस् र यो एजेन्डा।
अरूको भन्दा हो।